नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाइरहेका छौँ। त्यसै क्रममा दुईवटा कम्पनीले आज एकैसाथ आइपिओ बिक्री खुल्ला गरेको छ। एउटा कम्पनी हो हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले अङ्कित मूल्य रु 50 का दरले आइपिओ निष्कासन गर्दैछ भने माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले अङ्कित मूल्य 100 का दरले आइपिओ निष्कासन गर्दैछ। यी दुई कम्पनीहरू कस्ता कस्ता कम्पनी हुन्, यी दुई कम्पनीहरूमध्ये कुन कम्पनी एकदम राम्रो छ, यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कसलाई आवेदन दिने, यस कम्पनीको प्रति सेयर नेटवर्थ कति कति छ, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्नेछ, यी कम्पनीहरूको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ, दोस्रो बजारमा बिक्री गरेर हामीले कति कति कमाउन सकिन्छ, कम्पनीहरूको सेयर हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरिने कि लङ टर्मसँग होल्ड गरिराख्ने आदि लगायत यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केडी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनु होला। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। लौ त अब सुरु गरौँ। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय बागमती प्रदेश, काठमाडौँ जिल्ला, कानापा वार्ड नम्बर 26, लैनचौर स्थित हाथवे कम्प्लेक्समा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय बागमती प्रदेश, काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26, लैनचौर स्थित हाथवे कम्प्लेक्समा रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 1 अर्ब 50 करोड रुपियाँ रहेको छ। पुँजी 1 अर्ब 17 करोड रुपियाँ रहेको छ। कम्पनीको चुक्ता पुँजी कम्पनीले आफ्नो जारी पुँजीमध्ये 1 अर्ब 2 करोड 37 लाख 50 हजार रुपियाँ संस्थापक सेयरधनीहरूबाट चुक्ता भइसकेको, बाँकी 14 करोड 62 लाख 50 हजार रुपियाँको सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। कर्मचारी तथा सामयिक लगानी कोष र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि छुट्याएको 14 करोड 65 लाख 50 हजार रकम बराबरको प्रत्येक किता अङ्कित मूल्य रु 50 का दरले 29,25,000 किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 17 करोड रुपियाँ पुग्नेछ। कम्पनीको जारी पुँजीको 12.5% अर्थात् 14 करोड 65 लाख 50 हजार रकम बराबरको प्रत्येक किता अङ्कित मूल्य 50 को दरले 29,25,000 किता साधारण सेयरको 10 प्रतिशतले हुने 2,92,500 किता सेयर बराबरको रकम 1 करोड 46 लाख 25 हजार नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहिरहेको नेपाली नागरिकहरूको लागि 29,25,000 किता सेयरको 2 प्रतिशतले हुने 58,500 किता सेयर बराबरको रकम 29,25,000 कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि र 29,25,000 किता सेयरको 5 प्रतिशतले हुने 1,46,250 किता सेयर बराबरको रकम 73,12,500 सामयिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी 24,27,750 किता सेयर बराबरको रकम 12 करोड 13 लाख 87,500 साधारणमा निष्कासन गरिनेछ। यस कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79मा 95 रुपियाँ 9 पैसा, आर्थिक वर्ष 79-80को चैत मसान्तसम्ममा 80 रुपियाँ 63 पैसा, आर्थिक वर्ष 79-80मा 84 रुपियाँ 57 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 80-81मा 88 रुपियाँ 17 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 99 रुपियाँ 71 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएस गत आर्थिक वर्ष 78-79मा 9 रुपियाँ 56 पैसा, आर्थिक वर्ष 79-80को चैत मसान्तसम्ममा 17 पैसा, आर्थिक वर्ष 79-80मा 1 रुपियाँ 31 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 80-81मा 5 रुपियाँ 78 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 7 रुपियाँ 25 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आजै आइपिओ निष्कासन गर्ने अर्को कम्पनी हो माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड। कम्पनी ऐन 2063 अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयको मिति 2000।
69 4 30 गते पब्लिक लिमिटेडको रूपमा माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडको नाममा दर्ता भई स्थापना भएको पब्लिक कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4, शङ्खपार, धुम्बाराहीमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित कार्यालयको स्वीकृति लिई कम्पनीको रजिस्ट्रार कार्यालय स्थानान्तरण गर्न र नेपालभित्र वा विदेशमा शाखा कार्यालय खोल्न सकिनेछ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4, शङ्खपार्क, धुम्बाराही, काठमाडौँ र बागमती प्रदेश, रसुवा जिल्ला, उत्तर गया गाउँपालिका वार्ड नम्बर 1 मा माथिल्लो मैलुङ खोला जलविद्युत आयोजनाको कार्यालय रहेको छ। यस कम्पनीको प्रतिमेगावाट लागत 17 करोड 48 लाख 25,174 रुपियाँ रहेको छ। कुल लागत 2 अर्ब 50 करोड रुपियाँ छ। यस कम्पनीको इजाजत बहाल रहने अवधि 2069 9 20 देखि 2107 फागुन 26 गतेसम्म रहेकोले 28 वर्ष 2 महिना बाँकी रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.10 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.76 वर्ष रहेको छ। कम्पनीको अधिकृत पुँजी 2 अर्ब 10 करोड रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब रुपियाँ रहेको छ। कम्पनीको चुक्ता पुँजी कम्पनीको संस्थापकहरूबाट 70 करोड, कम्पनीमा कार्यरत कर्मचारीहरूबाट 5 करोड 75 करोड चुक्ता भइसकेको छ। सर्वसाधारणको लागि छुट्याएको 25 करोड रकम बराबरको सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब पुग्नेछ। कम्पनीको जारी पुँजीको 25% अर्थात् 25 करोड रुपियाँ रकम बराबरको 100 अङ्कित दरको 25 लाख किता साधारण सेयर मध्ये आयोजना अति प्रभावित क्षेत्र रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 1 मा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई 5,71,430 किता सेयर आयोजना प्रभावित क्षेत्र रसुवा जिल्लाको उत्तर गया गाउँपालिका वार्ड नम्बर 2, 3, 4 र 5 र नकुवा जिल्लाको किस्पाङ गाउँपालिका वार्ड नम्बर 5 मा बसोबास गर्ने स्थानीय बासिन्दाहरूलाई 2,85,720 किता सेयर र रसुवा जिल्लाको अन्य क्षेत्रका स्थानीय बासिन्दाहरूलाई 1,42,850 किता गरी जम्मा 10 लाख किता सेयर तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूको लागि सर्वसाधारणमा निष्कासन हुने कम्पनीको जारी पुँजीको 15% अर्थात् 15 करोड रकम बराबरको 100 अङ्कित दरको 15 लाख किता सेयर मध्ये 10% अर्थात् 1,50,000 किता सेयर प्रारम्भिक सार्वजनिक निष्कासन गरिने। यस कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79 मा 96 रुपियाँ 24 पैसा, आर्थिक वर्ष 78-79 मा यस कम्पनीको प्रति सेयर नेटवर्थ 96 रुपियाँ 14 पैसा, आर्थिक वर्ष 79-80 को चैत मसान्तसम्ममा 94 रुपियाँ 66 पैसा, आर्थिक वर्ष 79-80 मा 97 रुपियाँ 65 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 80-81 मा 106 रुपियाँ 8 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 81-82 मा 116 रुपियाँ 40 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएस आर्थिक वर्ष 79-80 चैत मसान्तसम्ममा माइनसमा रहेको छ। आर्थिक वर्ष 79-80 मा 36 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81 मा 8 रुपियाँ 43 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 81-82 मा 10 रुपियाँ 32 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 20 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सकिन्छ, जसमा हामीले अङ्कित रुपियाँ 50 रुपियाँ दरले यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ। यस कम्पनीको आइपिओमा हामीले आजबाट साउन 18 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ। त्यसैगरी मैलुङ खोला जलविद्युत आयोजनामा दुवैतर्फका लगानीकर्ताहरूको लागि यस कम्पनीको आइपिओ आजबाट साउन 18 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको यस कम्पनीको आइपिओमा पुरा आवेदन नपरे भाद्र 1 गतेसम्म लम्बिनेछ। दुवैतर्फका लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि आवेदन दिन सकिनेछ। हातपे इन्भेस्टमेन्ट नेपाल लिमिटेड कम्पनीतर्फ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यस कम्पनीको आइपिओ 1,46,250 जना भाग्यमानी व्यक्तिले 20 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गर्नुभयो भने 5,000 भन्दा माथि नै कमाउन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा हामीहरूले न्यूनतम 50 रुपियाँका दरले कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 95 रुपियाँ 9 पैसा, यसको 3 गुणा 285 रुपियाँ 26 पैसा यो भित्र रहेर कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। त्यसै गरी माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडतर्फ 1 लाख स्थानीयहरूले 10-10 किता हात पार्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले 15,000 जना भाग्यमानीले 10-10 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 5,000 भन्दा बढी कमाउन सक्नुहुन्न। यो अलिक घाटा गएको कम्पनी हो हुनेछ। यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार न्यूनतम 96 रुपियाँ 14 पैसा, यसको 3 गुणा 288 रुपियाँ 42 पैसा यो भित्र रहेर कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। यी दुई कम्पनीहरू हामी लगानीकर्ताहरूको लागि दुवै कम्पनी त्यति राम्रो छैन। सर्टमै हजुरहरूले बढी मूल्य पाउन साथ बिक्री गरेर बेचेर बाहिर निस्किनु नै राम्रो छ। लङ टर्मको लागि त्यति राम्रो छैन। माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनी चाहिँ यो चाहिँ अलिक घाटामा गएको कम्पनी हो, नाफा कमाएको छैन भने त्यसको तुलनामा हाथवे इन्भेस्टमेन्ट नेपाल कम्पनी चाहिँ अलि राम्रो छ। यो कम्पनी चाहिँ नाफा कमाएको कम्पनी हो, त्यसको तुलनामा अलि राम्रो मानिन्छ। हामी लगानीकर्ताहरूले कम्पनीको राम्रो विस्तृत अध्ययन गरेर मात्र कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूले सोच विचार गरेर राम्ररी अध्ययन गरेर मात्रै कम्पनीमा लगानी गर्नुहोला। यी दुई कम्पनीमध्ये हजुरहरूलाई कुन कम्पनी चाहिँ राम्रो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नु, हाम्रो युट्युब च्यानल सेयर मार्केट कीलाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले हामीलाई साथ र सपोर्ट गर्नुभयो भने हजुरहरूलाई पनि साथ र सपोर्ट मिल्नेछ। हामीलाई नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि नयाँ नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।